बिस्मिल्लाह। अल्लाहले कुरआनलाई किन उतार्नु भयो? अल्लाहले कुरआनलाई किन उतार्नु भयो? के घरमा सजाउनलाई, त्यसलाई लेखेर घाँटीमा झुन्ड्याउनलाई, बाहुलामा बाँध्नलाई, ताबिज बनाउनलाई? होइन। अल्लाहले कुरआनलाई किन उतार्नु भएको छ? अल्लाहले कुरआनलाई पढेर बुझेर त्यसै अनुसार कर्म गर्नु भनेर अल्लाहले उतार्नु भएको हो कुरआन। त्यसै अनुसार कर्म गर्नु, त्यसलाई घाँटीमा नझुन्ड्याउनु। भूत प्रेतबाट, टोनाहरूबाट बाँच्नको लागि, जोगिनको लागि कुरआनलाई नझुन्ड्याउनु। कुरआनलाई पढ्नुस्, बुझ्नुस् र त्यसलाई त्यही आदेश दिएको अनुसार कर्म गर्नु। यसैको लागि कुरआनलाई अल्लाहले उतार्नु भएको छ। र यो उद्देश्य अल्लाहले प्रष्ट पार्दै कुरआनमा पनि भन्नुभएको छ, इत्तबिउ मा उनजिला इलैकुम मिन रब्बिकुम वला तत्तबिउ मिन दुनिही औलिया, कि तिमीले त्यस किताबको अनुगमन गर्नु, तिमीहरू त्यस किताबको अनुगमन अर्थात् अनुकरण र अनुसरण गर्नु, त्यसको आदेशलाई मान्नु जुन तिमीतर्फ उतारिएको छ। तिम्रो कसले? तिम्रो पालनकर्ताको तर्फबाट तिमीतर्फ जुन किताब उतारिएको छ त्यस किताबको अनुकरण गर्नु, त्यसप्रति कर्म गर्नु, त्यसमा अमल गर्नु, जे भनिएको छ त्यसप्रति अमल गर्नु। यो अल्लाहले उद्देश्य बताउनु भएको छ, घाँटीमा झुन्ड्याउनको लागि होइन। इत्तबिउ मा उनजिला इलैकुम मिर रब्बिकुम। र यसै गरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इक़राउल कुरान वअमलु बिही वला ताकुलु बिही वला तस्तक्थिरु बिही, कि तिमीहरू कुरान पढ्ने गर, पढ कुरानलाई र वअमलु बिही, र त्यसप्रति कर्म गर। जुन आदेश अल्लाहले दिनुभएको छ यो कुरानमा, त्यसलाई पढेर बुझेर त्यसैको बाटोमा हिँड। र भन्नुभएको छ वला ताकुलु बिही, त्यसलाई कमाउने माध्यम, पैसा आर्जन गर्ने माध्यम नबनाउनु। वला तस्तक्थिरु बिही भन्नाले यो कुरान अल्लाहले पैसा कमाउनको लागि बनाउनु भएको छैन कि ताबिज लेखेर पैसा कमाउनु 100 रुपियाँ लिएर, यसको लागि मनाही गर्नुभएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमले। त्यसले गर्दा भन्नुभयो, मुस्नद अहमदको रवायत हो र यो सही हो, हदिस हो, इक़राउल कुरान वअमलु बिही वला ताकुलु बिही, कुरान तिमी पढ, त्यसप्रति कर्म गर, त्यसै बमोजिम तिमी आफ्नो जीवन निर्वाह गर र त्यसलाई पैसा कमाउने र रोजगारीको माध्यम नबनाउनु तिमी। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नु।